यहाँलाई फेरि पनि स्वागत छ। हामी अब राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू, कुन समयमा राम्रो काम गर्ने, कुन समयमा अलिकति सावधान रहने, के के काम सायद जुरेका छन्, कुन दिशाबाट यात्रामा निस्कने, यो सबै कुराहरू लिएर उपस्थित भएका छौँ। अब सुरुवात गर्दैछौँ पञ्चाङ्ग, राशिफल र अन्य जानकारीहरू। यो राशिफल अनि पञ्चाङ्ग मिति विक्रम सम्वत 2075 साल पौष महिनाको 21 गते शनिबारको लागि। पौष महिनाको 21 गते शनिबार, इस्वी सन् 2019 जनवरी महिनाको 5 तारिक, शकसंवत् 1940, मृदुकृत नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल संवत् 1139 थिंलागा, पौष कृष्ण पक्षको अमावास्या तिथि पौषे औंसी परेको छ। गया महिनीमा पौषे औंसी विशेष मेला लाग्ने गर्दछ र सँगसँगै विष्णुपादुका, वराहक्षेत्र, गोकर्ण, वेत्रावती आदि तीर्थहरूमा पनि स्नान दान श्राद्ध गर्ने विशेष महत्त्वको दिन हो। आजको दिनमा हामीले पनि काठमाडौँको हाम्रो कार्यालय हात्तीगौडामा र उत्तरवाहिनीमा हामीले यो पितृदोष निवारण शान्ति पद्धति विशेष विधिविधान सहित गर्दैछौँ। नाम टिपाउन सक्नुहुन्छ, आउन सक्नुहुन्छ, के हो कसो हो कसरी गर्ने सोध्न सक्नुहुन्छ, यो कुरा रहेको छ। र सँगसँगै हेमन्त ऋतु नेपाल संवत् 1139 पौष कृष्ण पक्षको अमावास्या तिथि यो हामीले बताइसकेका छौँ भने नक्षत्रमा मूल नक्षत्र परेको छ, ध्रुव योग परेको छ भने करणमा चतुष्पद योग परेको छ, आनन्दादि योगमा गद योग परेको छ भने चन्द्रमा धनु राशिमा। चन्द्रमा धनु राशिमा रहेका बेलामा चन्द्रमाको दिशा पूर्व हुन्छ भनेर बताइन्छ भने चन्द्रमाको दिशा वा सम्मुख पारेर वा दाहिना बनाएर यात्रामा जानु राम्रो मानिन्छ। संसारका सबै धर्मावलम्बीहरूले चन्द्रमालाई देवत्व रूपमा मानेका आधारमा पूर्व वा उत्तर दिशाबाट यात्रामा निस्कनु राम्रो हुन्छ। यो सँगसँगै अझ यात्रालाई विशेष बनाउन चाहनुहुन्छ भने घरबाट निस्कने बेलामा चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, बोट बिरुवामा पानी लगाउनु, घरका अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर अगाडि बढ्नु, नजिकमा मठ मन्दिर चैत्य गुम्बा केही छ भने दाहिने परिक्रमा गर्नु, माग्ने मान्छेहरूलाई खुसी बनाउनु, केटाकेटीहरूलाई खुसी बनाउनु अनि यात्रामा जानु, तपाईँको यात्रा सफल बन्नेछ। यात्राको क्रममा कुनै बाधा व्यवधानहरू रहँदैन भनेर ज्योतिष शास्त्रले बताएको छ। सँगसँगै औँसीको कुरा अघि पनि हामीले जोडेका छौँ। यो विशेष दिन हो, विशेष पर्व हो। तपाईँ यी गोकर्ण, विष्णुपादुका, वराहक्षेत्र, वेत्रावती तीर्थक्षेत्रहरूमा जानुभयो भने त्यहाँ अत्यन्त भिडभाड, अत्यन्त मान्छेहरूको आवत जावत मेला लाग्ने गर्दछ। यो विशेष पर्व भएकै कारणले गर्दा ती सबै व्यक्तिहरू भेला हुनुभएको जानुहोला, आफूले सकेको पितृको आशीर्वाद लिनुहोला, माग्नुहोला, होइन? अलि विधिविधान सहित गर्नुहुन्छ भने हामीलाई सम्झिनुहोला। 9841405073 मोबाइल नम्बर यही नै हो। काठमाडौँ आसपास पितृको नाममा केही गर्न चाहँदै हुनुहुन्छ भने यो विशेष दिन, विशेष पर्वको दिनमा केही गरियो भने 1000 गुणा बढी फल प्राप्त हुन्छ भनेर बताइन्छ। यस अर्थमा तपाईँले दान गर्नुभयो भने 100 रुपियाँ दान गर्दा 1000 गुणा बढी दान गरेको फल प्राप्त हुन्छ। केही खानेकुरा खान दिनुभयो भने, एकजनालाई खुवाउनु भयो भने 1000 जनालाई खुवाए बराबरको अवस्था हुन्छ। सँगसँगै जाडोको मौसम छ, जाडोको मौसममा कपडा दान गर्नुभयो, गरिब दुखीलाई कपडा दान गर्नुभयो भने 1000 गुणा बढी दान गरे सो सरहको फल प्राप्त हुन्छ। यस अर्थमा तपाईँले आफूले जानेर, आफूले बुझेर आफैले दान दक्षिणा, पितृकार्य, देवकार्य कार्य गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आर्थिक पक्ष सुदृढ बन्नेछ। व्यावसायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ।
वृष राशि,
वृष राशिका लागि भने हाँस खेल र मनोरञ्जन पूर्ण समय छ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगति हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने दुर्गम स्थान र टाढाको यात्राको सम्भावना छ, तर अनावश्यक यात्राबाट जोगिनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने दुधारको अवस्था सिर्जना हुन सक्छ। पारिवारिक सहयोग प्राप्त हुनेछ। पुरानो रोगले पनि सताउन सक्छ, सावधान हुनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने कल्पना र भावनामा केन्द्रित भइनेछ। बोलीको विपरीत अर्थ लाग्न सक्छ।
मुखलाई नियन्त्रणमा राख्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। वित्तादि लाभको पनि सम्भावना रहेको छ।
तुला राशि,
तुला राशिका लागि भने पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। बौद्धिक क्षमतालाई आकर्षित गर्ने काम सम्पादन गर्न सकिनेछ।
धनु राशि,
धनु राशिका लागि भने जटिल काम सम्पादन हुनुका साथै पराक्रम र उत्साह बढ्नेछ। व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ।
मकर राशि,
मकर राशिका लागि भने ठूला बडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। विभिन्न उपहारहरू प्राप्त हुने समय छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। कामले धेरैको मन लोभ्याउन सकिनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ। विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 12:59 देखि 1:59 सम्म रहन्छ। यो समय गुरु होराको हो अनि केही समय शुभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा गुरु होरा शुभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छ। सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय बिहान 9:34 देखि बिहान 10:51 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन। व्यावसायिक काममा, सामाजिक काममा पछिसम्म बाधा हुन सक्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ। यसरी बताइएको छ ज्योतिषशास्त्रमा राहुकालको लागि। र आजका लागि यात्रामा निस्किँदै हुनुहुन्छ भने तिल, भात, मांस यी चिज वा यी चिजबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ, यात्रा सबल बन्नेछ। र यसलाई दुहद भनिन्छ। यी चिज खाइयो भने बाटोमा कामका सन्दर्भमा कुनै दुर्घटनाको सम्भावना छ भने तपाईँको दिमागले सही निर्णय गर्न पुग्नेछ र त्यो दुर्घटनाबाट जोगिन सक्नुहुन्छ भनेर यसरी बताइएको छ। दुहद भनेर बताइन्छ। गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भनेर पनि बताइएको छ। सँगसँगै 21 गतेका लागि साइत जुरेका कामहरूमा वाद विवादको काम, विलासिताको काम, नयाँ लुगा अनि गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, गीत सङ्गीतको काम आजलाई राम्रो जुरेको छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू। तपाईँ हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामी समय समयमा विभिन्न काम दिने किसिमका कुराहरू जोड्ने गरेका छौँ, रीतिरिवाजका कुराहरू जोड्ने गरेका छौँ। हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो परम्परा, हाम्रो धरोहर हामीले गर्व गर्न लायकका कुराहरू हामी जोड्ने प्रयास गर्नेछौँ कार्यक्रममा। तपाईँले पनि हामीलाई सुझाव, प्रतिक्रिया, जिज्ञासा धर्मका बारेमा होस् अथवा व्यक्तिगत जिज्ञासा हुन् लेखेर पठाउन सक्नुहुन्छ। युट्युबमा खोज्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, त्यहीँनिर कमेन्टमा सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। आगामी दिनमा तपाईँले चाहेका कुराहरू सामूहिक हितका लागि हुन् भने त्यसका बारेमा हामीले खोजबिन गरेर अध्ययन गरेर प्रस्तुत गर्नेछौँ। र सँगसँगै हामीसँग तपाईँ भेट्न चाहनुहुन्छ भने पनि तपाईँले यही मोबाइल नम्बर 9841405073 बाट भेट्न आउन सक्नुहुन्छ, युट्युबमा भेट्न सक्नुहुन्छ, भाइबरमा भेट्न सक्नुहुन्छ। नजिकमा हुनुहुन्छ भने टेलिफोनिक कन्सल्टेन्सी लिन होस् वा भेट्न आउनका लागि यही नम्बर प्रयोग गर्न सक्नुहुन्छ। टाढा हुनुहुन्छ भने पनि यही मोबाइल नम्बर हो, विदेशबाट भाइबरमा प्रयोग गर्न सक्नुहुन्छ। अनि हामीसँग तपाईँको व्यक्तिगत चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्तका बारेमा होस् वा अन्य धार्मिकताका कुराहरू जोड्न सक्नुहुन्छ। हामीलाई यतिन्जेल सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।